पेटको बोसो घटाउन चाहनुहुन्छ? अपनाउनुहोस् यी चार जीवनशैली परिवर्तन। तौल बढ्न थालेपछि यसको प्रत्यक्ष असर पेट र कम्मरको वरिपरि देखिन्छ। यही कारणले धेरै मानिसहरू मोटोपनाबाट हैरान हुन्छन्। जब तौल नियन्त्रण बाहिर जान थाल्छ, त्यसले मुटु रोग, मधुमेह, थाइराइड र उच्च रक्तचाप जस्ता गम्भीर समस्या निम्त्याउन सक्छ। धेरैले घन्टौँ जिममा पसिना बगाउँछन्, तर पनि अपेक्षित परिणाम आउँदैन। यस्तो अवस्थामा दैनिक जीवनशैलीमा साना तर असरदार परिवर्तनहरूले ठूलो परिणाम दिन सक्छन्। यहाँ त्यस्ता चार उपयोगी उपाय प्रस्तुत छन्, जसले तौल घटाउन र विशेष गरी पेटको बोसो पगाल्न सहयोग पुर्याउँछ। समय समयमा हल्का र स्वस्थ नास्ता। मुख्य खानेकुरा बाहेक बीचबीचमा सन्तुलित र पोषणयुक्त नास्ता गर्नुपर्छ। यसले अनावश्यक भोक र अधिक खाने बानीलाई नियन्त्रण गर्छ। बिहानको खाजामा प्रोटिन, फाइबर र स्वास्थ्यवर्धक बोसोयुक्त खाद्यवस्तु समावेश गर्नु उपयुक्त हुन्छ। फलफुल, ड्राई फ्रुट्स, ओट्स जस्ता परिकार बिहानका लागि उपयुक्त विकल्प हुन्। दिउँसो र साँझको खाजाका लागि मखना, सखरखण्डा वा घरमै बनाइएको हर्बल चिया लिन सकिन्छ। खाजा योजना पहिल्यै बनाउनु फाइदाजनक हुन्छ। मौसमी तरकारीलाई प्राथमिकता दिनुहोस्। मौसमी तरकारी फाइबर, भिटामिन, आइरन र क्याल्सियमको राम्रो स्रोत हो। यसमा भएको प्राकृतिक फ्रक्टोज र पोषण तत्त्वहरूले शरीरलाई सफा गर्न र बोसो घटाउन सहयोग पुर्याउँछ। गाजर, पालुङ्गो, मुला, बन्दागोभी, साग आदिलाई आफ्नो नियमित खानपानमा समावेश गर्नुहोस्। यी तरकारीहरूलाई पराठा, सुप वा सलादको रूपमा प्रयोग गर्न सकिन्छ। नियमित व्यायाम गर्ने बानी बनाउनुहोस्। शरीरको बोसो घटाउनका लागि नियमित व्यायाम अनिवार्य छ। हिँड्ने, दौडने, उफ्रिने, साइकल चलाउने वा पौडी खेल्ने जस्ता कार्डियो एक्सर्साइजहरू निकै प्रभावकारी मानिन्छन्। एक दिन कम्तीमा 20 देखि 25 मिनट समय छुट्याएर व्यायाम गर्नुहोस्। निरन्तर अभ्यासले मात्र तपाईलाई दीर्घकालीन रूपमा तौल नियन्त्रणमा राख्न सक्छ। प्रोबायोटिकयुक्त खाना खानुहोस्। पाचन प्रणालीलाई स्वस्थ राख्न प्रोबायोटिक खाना अत्यन्त आवश्यक हुन्छ। घरमै बनाइएको दही, अचार र चटनीमा पाइने फाइदाजनक ब्याक्टेरियाले शरीरलाई तन्दुरुस्त राख्छ। बाहिरको खाना सकेसम्म टार्नुहोस्। साथसाथै शरीरमा भिटामिन डीको सन्तुलन पनि कायम राख्नु आवश्यक हुन्छ, जसले रोग प्रतिरोधात्मक क्षमता बढाउँछ।